Hello guys, good morning and welcome to new vlog. आजको भ्लग चाहिँ सुरु विराटनगरबाट भयो केटा। यो चाहिँ कोसी प्रोजेक्ट जाने बाटो, यतापट्टि रोड सेस, म चाहिँ रोड सेसमा छु अहिले होइन। अनि यहाँ दुध र बिस्कुट किन्न हिँडेको, म चाहिँ दुध र बिस्कुट किनेको छु। अनि अब जाउँ जाउँ घर जाउँ, म चाहिँ घर आइसक्यो। गाइस, पेडा किनेको मैले एकछिन। त्यो पेडा दोकानको दाइले पनि भाइ भिडियो बनाउँछ भन्नुभयो होइन, अनि अँ भिडियो बनाउँछु भनेको कि मैले पनि। त्यो दाइले के भन्छ, भर्खर फ्रेस फ्रेस बनाएको भिडियो गरिहाल भनेर मलाई चाहिँ लाज लाग्यो, मैले भिडियो गरिनँ क्या। के भिडियो गर्नु होइन गाइस, म देखाउँ न, साली लाउनै सक्दिनँ फेरि मैले। ल गाइस, दुध मेरो मोबाइलकै हातले बोकिरहेको छु, मोबाइल पकाडेकै हातले। अनि मम्मीहरू पनि बसिराख्नु भएको छ। मम्मीलाई आज बहिनीलाई चिनिँदैन गाइस, मम्मी र बहिनीलाई मैले चिनिनँ आज।
आएको मैले लिएर आएँ, खान लागेँ।
हेर्नु न, मम्मी र साया एउटै हुन्छ एकछिन। अनि गाइस, आज हाम्रो घरमा मोमो बन्दैछ होइन, मोमो बन्ने तयारी हुँदैछ। अब साया यहाँ हेर, तिमी र मलाई हेर न यहाँ खानेकुरा।
के ल्याएको यो बिहान बिहानै?
पेडा नखाने हो भन, म के खान्छु नि। अबि
ए, म एकछिनमा खान्छु।
हेर एकछिनमा त फेरि काम साथी अरूलाई खान साथी आफूलाई हो नि।
जान, आफै किनेर खान्छु। यो मलाई राख्ने हो।
दामी त।
बिहान बिहान के खाएको यस्तो नखाऊ भनेको छु।
भिडियोमा मार्छु मैले एक बोतल पानी खाइसकेँ, अब सायालाई एक बोतल पानी खान छोड्यो, खाइसकेको छैन। गाइस, हाम्रो कसरी मोमो बनाउँछौँ हेरेर भ्लगमा कन्टिन्यू हुनु होला। खै मेरो आइज। गाइस, म चाहिँ उयो दोकानबाट आएको भर्खर, यो दोकानबाट, यो दोकान छ नि, यो दोकानबाट दुध किनेर अनि पेडा चाहिँ मैले जहाँबाट किनेँ नि, पेडा किनेको दोकान चाहिँ यो हो क्या, यही छ नि यो टेन्ट लगाएको। उयो चाचा हुन्छ नि, उयो चाचा त्यो सर्ट लाउनु भएको चाचा देखिन हौ यो पोस्टरले छेपेर। त्यो अङ्कलले यस्तो दामी पानीपुरी बनाउनुहुन्छ नि होइन, भरे बेलुकातिर हुन्छ पानीपुरी लिएर यहाँ नेपाली बेस्ट पानीपुरी हो क्या। उयो चाचा हेर्नु त, हो त त्यो अङ्कलको अहिले सब्जी ठेला छ। अनि एकछिनमा चाहिँ 3 बजीतिर, अहिले 8:30 बजी भयो होला, 3 बजीतिर यहाँ नेपाल बेस्ट पुच्का पसल छ क्या अङ्कलको त्यो। हुँदैन हुँदैन। अनि गाइस, मैले हिजो ट्याटु हानेको थिएँ, यहाँ ट्याटु पनि हेर्नु न, बिस्तारै बिस्तारै बस्दैछ। एकछिनमा ट्याटु बस्छ, ट्याटु बस्नु टाइम लाग्छ, यो ट्याटु बस्नु चाहिँ एकछिनमा टाइम लाग्छ। धेरै हल्ला आयो क्या त। यहाँ सबै छ तर मेरो माइली चाहिँ खै हो। ठ्याक्क भिडियो गरेँ, ठ्याक्क चिया आयो त। म त चियाको इन्टेन्सनले भिडियो गरेको थिइनँ त, कुन हो मेरो चिया? गाइस, मैले त चियाको भिडियो गर्ने इन्टेन्सनै थिएन यार, म त यता किचनतिर पो जानु पऱ्यो भनेर सोच्दै थिएँ यार। ठ्याक्क भिडियो गरेको चिया पो आइपुग्यो। के अन्डाको साउन्ड आउँछ त हौ?
साउन्ड आयो।
ए अन्डै पाएको रहेछ नि त गाइस। किन अन्डा पाउनु भएको मम्मी?
भात
भात चाहिँ पाएको?
पठाइदियो।
यो टाँसेछ नि त अनि।
छोड, छोड।
खतरा सेपको कला देखाइदिउँ भनेको यस्तो यस्तो गरेर।
छोड न।
यहाँ कलाको कदरै छैन यार गाइस, के गर्नु ल।
त्यहाँ आउन नि अहिले अहिले।
कला त यता पनि रहेछ नि त।
कतिमा भयो मलाई दुईवटा बनाएको।
के सब्जी पकाउनु आँटेको त?
मलाई दुईवटा बनाइदिनु।
के बनाएको?
देखि।
सही हो गाइस, सही हो। यस्तै छ जिन्दगी। तपाईँहरूलाई के भन्नु थियो भने नि गाइस होइन, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, भ्लगमा कन्टिन्यू रहनुहोस्। Bye bye. Let's go guys. अब मेरो कटिङ सेसन सुरु भएछ अब मोमोको होइन। मोमो चाहिँ काट्नको लागि यस्तो गर्नुपर्छ, भाँडा यस्तो, यहाँ मुनि प्याज छ।
सारा काठमाडौँ गइसकिसक्यो।
ल सारा काठमाडौँ गयो।
अस्ति भएको त हजुर हुँदाखेरि।
ए गाई अस्ति एउटा बहिनी थियो नि सानो सारा बहिनी, हो त्यो बहिनी त काठमाडौँ गयो अरे। ला मसँग कति धेरै मिल्थ्यो त्यो बहिनी।
सानो माया आउँछ नि त।
सानो माया आउँछ, सानो माया झन् मजाको छ। Let's cut the onions now. Cut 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 cut. Guys प्याज र यो हामीले काटिसक्यौँ होइन। अब मम्मीले चाहिँ यो मुस्दै हुन्छ मैदा, म मुस्दै नि मैदा त।
यहाँ हाल।
यो के गरेको यो पेडा र यो अर्को झन्डै सेम टु सेम देखेको मैले त,
मैले त्यही भएर राखिदिएको।
सेम टु सेम देखेको थिएँ मैले त।
मैले त्यही भएर राखिदिएको।
झन्डै त खाइदिएको होला यार।
यहाँ एउटा पेडा उयो म त ल दुइटा पेडा कसरी आयो सोचिरहेको थिएँ क्या। ल गाइस अब चाहिँ यो पनि ला धेरै भयो, धेरै कम्प्लेट आउँछ। प्याज काट्ने मम्मी र म, रुने चाहिँ यता हेर्नु न। प्याज काटिसकेको अघि त्यो पनि अहिले रुँदै हुन्छ। तपाईँको नेटवर्क स्लो छ क्या हो माइजू?
अघि
गीत पज गर्दा, गीत पज गर्दा मैले कपिराइट लाग्छ।
यो छ नि त प्याज।
अनि तपाईँको त नेटवर्क स्लो छ क्या हो?
यहाँ हाल पानी अलिकति।
बन्टी तेरा साबुन स्लो है क्या? मैदा मुसेको
यहाँ अगाडि छ नि त काटेको प्याज।
आँखा एकचोटि हेरिदिनु त आमा। यस्तै छ। को को पेडा खाने आउनु है गाइस
पेडा होइन खाने।
भनिदिएको।
त्यो पकाएर राखिदिनु।
गाइस लुक my माइजू माथि चढेर सफा गर्दै हुनुहुन्छ मेरो माइजूले। गाइस हामी मैदान बनिसक्यो। माइजू कहाँ छ चपस्टिक? यहाँहरूमा यो चाहिँ गाइस यति छिर्दैन क्या, यो एउटा चपस्टिक हाल्नुपर्छ। माइजूलाई हेर्नु न गाइस। यहाँ अब यस्तो गर्ने, यस्तो राखिदिने, यस्तो गरेर यो टक्क हालिदिने। ए फेन गाउँमा
यता यता घुमाइदिनु।
यहाँ सुरुमा गर्मी भयो मान्छेलाई।
Thank you.
काम यहाँ हेर्नु न, आमामा परिन्दो कि तर
आमा बहिनीलाई लात्ताले हानेको होइन होला बाबु।
ढोगिहाल्छु नि अब,
साँच्चै पो त फेरि त्यत्रो खुट्टाबाट ढोका गएर।
ढोगिहाल्छु नि अब मेरो बल्ल होइन।
कस्तो हो? ड्याममै लात्ताले किन कुटेको भाइ?
हो र साया गाइज हाम्रो मम्मीको कला हेर्नु नि यहाँ। आमामा यो त मम्मी त हो कि क्या हो,
ला
कस्तो बल बनाइदिएको।
लुगा।
यहाँ हेर्नु न,
एकछिन डिलिट गर्छु, डिलिट गर्छु।
यहाँ हेर्नु न, यो हातको पनि मम्मीले मैले यता पनि हेर्नु न, कस्तो बल बनाउँथ्यो मम्मीले। पहिला पहिला क्या मम्मी उता नेपालमा हुँदा गाउँको सबै जसको बिहे हुन्थ्यो नि सबै केटीहरू त ए मम्मीकोमा मेहेन्दी लाउन लाइन लाग्थ्यो पहिला। है यस्तो बल मेहेन्दी बनाउँछ अनि जस्तो भनौँ त्यस्तै फेरि मान्छे बनाऊ भन मान्छे बनाऊ बनाइ हुन्छ अहिले पक्न। गाइस नेपाल विकास भएको हेर्नु न,
अघिदेखि म तपाईँलाई हेरेर
त्यो मान्छेहरू याद राख्नु न यस्तो क्या, त्यो मान्छेहरू किन याद राख्नु भनेको नि गाइस, नेपाल विकास त हुँदैछ होइन, तर त्यो ठाउँको लागि त्यत्रो धेरै मान्छे किन? यो सबै भ्रष्टाचार गर्ने नयाँ नीति हो क्या गाइस। नयाँ नीति त नभन्नु नि, पुरानो नीति हो। किनभने त्यत्रो ठाउँको लागि दुईजना वर्करले इनफ हुन्छ, दुईजना प्लस धेरै भयो तिनजना वर्करले इनफ हुन्छ।
होइन? त्यत्रो 10 जना जति वर्कर लाएर सबको वेजेस तिर्दा कति हुन्छ भन्दा एउटाको ल एक दिनको लगभग 900 छ होइन, 10 जनाको 9,000 भएन। त्यही काम तिनजनाले गर्थ्यो भने 2700मा सकिँदैन थियो भन्नु त। त्यो भ्रष्टाचार गर्ने नयाँ नीति मात्रै हो क्या।
नयाँ मेहेन्दी आयो गाइस। कति अरे बाबु यसको पैसा? कति हो?
50 रुपियाँ।
ती होइन, 50 रुपियाँ। 20 रुपियाँ होला। तिमीहरू दुईजना त कस्तो, दुईजना हेर न। 20 रुपियाँ हो, कति दियो?
अनि भाडा चाहिएन मलाई।
उहाँ चाहिँ हेर्नु न, उहाँ तपाईँको छोरालाई चाहिँ भाडा चाहियो अरे।
होइन, उनीहरू मेहेन्दी लाउँछन्, सकेपछि मेहेन्दी लिन मलाई पठाउँछन्। भर्खर म मेहेन्दी लिएर आएको गाइस। अनि बाटोमा यसो हेरेँ, 10 जना त्यति ठाउँमा 10 जना वर्कर चाहिन्छ भन्नु त आफै त्यही ठाउँमा दुईजना तिनजना वर्करले इनफ हुन्छ क्या। त्यो अब सरकारलाई देखाउनु पऱ्यो नि त फोटो खिचेर यतिजना मान्छे लगाएको थियो भनेर। स्यालेरी पैसा धेरै माग्नु पऱ्यो, पैसा धेरै मागेर अब यिनीहरूको एक दिनको स्यालेरी 1100, 1200, 1400 भनिदिन्छन् होइन। अनि उहाँबाट 1400 अनुसारले 10 जनाको स्यालेरी कति आयो भन्नु त? 14,000। अनि उनीहरूलाई दिन्छ 9,000, 6,000 आफ्नो गोजी भयो क्या। त्यस्तो हो क्या गाइस। त्यो सबै नेपाल डेभलप विकास हुन धेरै टाइम लाग्छ। यसरी चाहिँ बालाम सरकार आयो तर स्थानीय सरकार राम्रो छैन क्या। टप लेभलको सरकार राम्रो भएर के गर्नु त, स्थानीय सबै त्यही हो। अब चेन्ज हुन्छ बिस्तारै। भिडियो फेरि ब्याक गरेर हेर्नु कि एउटा वर्कर साइडमा बसिरहेको छ, एउटा वर्कर उभिएर यसरी हेरिरहेको छ होइन, अरूले मात्रै बढाएर ल्याएको छ, एउटा दुईजना तिनजनाले बढाएर ल्याएको छ रोड, तिनजनाले रोड बढाउनुपर्छ भनेर। अनि उता अरूले हालिरहेको छ, त्यो ठिक भयो। एउटा यसरी हेरिरहेको छ, एउटा दुई तिनजनाले बढाइरहेको छ, दुईजना तिनजनाले, एउटा साइडमा परपट्टि सेतो भेष लगाएर ज्याकेट लगाएर बसिरहेको छ क्या, मोबाइल चलाउँदै हो कि के चलाउँदै हो। त्यसरी हुन्छ guys. Guys, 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 who is in the house? Who is in the house? नमस्ते माइजू। हाम्रो माइजू आउनुभयो, माइजूको बहिनी होइन माइजू। माइजूलाई कोसीले कति धेरै आयो भने त माइजूले चलाउन सक्नु भएको छैन। देखो देखो, अबे और क्या क्या है और? सूजी, what is this? चिनी, तेल खतम। इधर इसमें टुप्पी आएन तपाईँलाई? हेपे है मेरो मान्छेलाई हेपे।
अहिले सब सानो भएर।
पैसा पनि ल्यायो।
होइन हौ,
यहाँ हेर्न, उयो बनाउनु नि हुन्छ। यहाँ हेर्नु गाइज, अझै बनिसकेको छैन। म फाइनल रिजल्ट तपाईँहरूलाई देखाउँछु नि है गाइज। मेरो मान्छे। गाइज, म चाहिँ अहिले मोमोको लागि किमा लिन आएको छु होइन। यस्तो शीतल मौसम छ होइन, हेर्नु न, त्यो पनि गर्मी यस्तो साह्रो छ नि आम्मामा। अङ्कल, मलाई 1 केजी मासु दिनु न, छातीको भाग मात्रै दिनु ल।
छातीको भाग र किला मिलाएर।
अँ, छातीको भाग मात्रै हुन्छ भने छातीको भाग मात्रै दिनु।
छातीको भाग।
सो ल गाइस, अब बनाऊँ किमा। किमा सुरुमा छातीको मासु माग्नु हो क्या, अनि किमा बनाउनु। सुरुमा छातीको मासु माग्ने अनि किमा बनाउने गाइस।
1 किलो?
अँ, 1.5 किलो, 1.5 किलो।
छाडा पारिदिनु कि पोलिदिनु?
किमा बनाइदिनु त्यसको छातीको भागको।
किमा बन्दैन अहिले भाइ।
किन?
मसिन बिग्रेको छ।
ला, के गर्नु पख्नु ल। गाइस, मासु पनि आइसक्यो होइन, अब मिठो मात्रै किनौँ। अब के गर्नु, किमा बनेन, घर गएर आफै किमा बनाउनुपर्छ। म मिठो मात्रै किनेर घर जान्छु अब। कस्तो तनाव भयो गाइस, अब 1 घन्टा काम बढिहाल्यो नि यस्तो गर्मीमा। त्यो मासु यस्तो बनाएर त मासु किमा बनाएर मेरै किमा हो निस्किन्छ यार कसम। अब कहाँ गाह्रो हुन्छ यार। ल ल। प्ले गर्नु ल गाइस, हाम्रो किमा बन्दैछ होइन। अब के गर्नु, के गर्नु अब किमा उहाँ मेसिन बिग्रेको रहेछ, अब आफै होममेड मेसिन भइदिएको गाइस। किमा बनाऊँ अब हो कि
सरी गाइज यार, लेट भयो नि त। मैले अचार बनाउँदा बनाउँदै गर्नुपर्ने थियो भ्लग, तर मैले गर्न पाइनँ, बिर्सेँ। यो चाहिँ मेरो बाबुको भ्लग हो है। मैले जस्ट ट्राई गरेको हो। अहिले मैले यसमा लसुन, अदुवा, जिरा अनि आलस पनि हालेँ। अब मैले यसमा टमाटर हाल्दैछु। अब टमाटरलाई हामी यसरी पकाउँछौँ, मजाले पकाउँछौँ यसलाई, मजाले मजाले मजाले। अनि एकछिन पछाडि फेरि देखाउँछु ल।
गाइस? यो चाहिँ किमा हो हेर्न सक्नुहुन्छ, म चाहिँ बनाउँदैछु। यहाँ मम्मी भिडियो त हेर्न कता गइरहेको छ हौ। अनि गाइस किमा बन्दैछ मेरो, हेर्नु त यस्तो दामी मक्खन किमा कसरी बनाउँछ, दोकानमा पनि बनिँदैन गाइस। माइजूले भनेको के गर्नु भनेको भने नि म यहाँ हेर्नु यस्तो गर्नु माइजूले भनेको।
बुच्चर
हाम्रो मोमो बनिन थालिसक्यो गाइस।
भरे सायाले नै खान्छ कि त्यो मोमो।
यहाँ हेर्नु त यो सायाले बनाएको डिजाइन हेर्नु त, आम्मामा, साया त के क्या हो हेर्नु आमा, 1 2 3 जनाको ड्रेस त एउटै एउटै छ त झन्डै। यता माइजू र मेरो काम चाहिँ यो यस्तो डल्लो बनाउने, यसमा त सजिलो काम हो। बनाऊँ बनाऊँ गाइस, मोमो बनाऊँ
लामो छोटो भयो कि म डल्लो भयो नि। यहाँ बेल्नलाई यहाँ हेर, यिनीहरूले यस्तो बनाइसके।
बनाऊँ गाइस, बनाऊँ बनाऊँ बनाऊँ
उयो राम्रो छैन बेला यहाँ आऊ।
गाइस। सबै काम रिजर्भ भइसक्यो होइन। उहाँ सायाले बेल्दैछ होइन, मक्खन बेल्दैछ, यता मम्मीले प्याक गर्दै हुन्छ। मम्मीलाई प्याक गर्न फेरि कसैले भेट्दैन, एकैछिनमा प्याक गरिदिइहाल्नुहुन्छ। मम्मीले प्याक गरेको हेर्नु न। अनि यता माइजू चाहिँ यता डल्लो पार्दै हुन्छ, माइजूले उता बहिनीलाई हेर्दै हुन्छ। अब म के गर्नु, यस्तरी उठाउने टप्प हालिदिने, यही काम हो मेरो। यो फेल्ने गर्दा हेर्नु न यो खुल्दैछ यो सबै।
त्यो त माथि फर्किछ दिदी पङ्खा।
के
माथि उठ्यो होला।
साया तिम्रो हात राम्रो छ।
बेलुन बेलुन
पङ्खा पङ्खा के हो, के गर्नु?
पङ्खा मुनि झार अरे क्या। यस बेलुन बेलुन बेलुन, ए प्याक गरौँ प्याक गरौँ।
Nice to me. La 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 la.
Tanmaya.
मैले गोलो स्ट्रक्चरको बनाइदिउँ न, अनि गोलो हुन्छ क्या मेरो।
हाम्रो मोमो हेर्न सक्नुहुन्छ तपाईँहरूले।
के करायो?
यहाँ मोबाइल मोमो भनिदिनु त तपाईँहरूलाई कस्तो फिल हुँदैछ ल भन्नु त।
तिमी चाहिँ भन न, तिम्रो मम्मीलाई देखेर तिमीलाई कस्तो फिल हुन्छ?
अब मेरो मोमो देखेर त मलाई खुसी लाग्छ होइन गाइस, तपाईँहरूलाई पनि खुसी लाग्छ होला है मेरो मम्मी देखेर।
सर्वगुण सम्पन्न भन न, हातले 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 गर।
दामी हान्नु हान्दैन।
किसी की नजर न
कस्तो अहिले नै भनेर हुन्छ त होइन?
दाल भात तरकारी, करेला फलेछ, करेला पकाउँछु।
के गर्नुहुन्छ अरे माइजूलाई?
दाल भात करेला, करेला किन दाल पकाउँछु, झोल हाल्नु।
भोलि करेला खान जानु त्यसो भए माइजू।
करेलामा झोल हालेर
माइतीमा गएर करेला खान कति मजा आउँछ होला सोच्नु त। कति दिन पछाडिको स्वाद,
खतरा हो अन्छु।
पहिला पहिला जहिले खाइरहेको स्वाद कति दिन पछाडि पाउनुहुन्छ तपाईँले? के खान मन छ तपाईँलाई भन्नु त अनि माइजूलाई।
अन्त भन् त नि, म जे खानु त्यो भन्छु, त्यो भइहाल्छ।
जे खानु छ त्यही बनाइदिन्छ अरे भन्नु त।
मलाई
अलिक हुने कुरा भन्नु है,
मम्मीको हातको के खान मन लाग्छ तिमीलाई?
मेरो हात त उयो
भरे केही खान मन लागेको छैन भन्यो अरे।
यसको हातको के मिठो बनाउँछ?
सोच्नु पऱ्यो हेर त ला बेजत।
सबै थोक मिठो बनाउँछु नि भनिदिनु न।
सब बनाउँछु तर मिठो हेरेर के हुँदैन।
अब भन्नु के खानु मन छ, भिडियो लामो भइसक्यो क्या।
सिरो।
अब मिठो कुरा अब सोच्नु पऱ्यो नि त।
अँ।
हुन्छ नि, यो यसबाट चाहिँ यो चाहिँ खान पाएँ भने यो चाहिँ मिठो छ, यो चाहिँ मिठो हुन्छ भने जस्तो।
चिनिदिन भन्नु नि। मम्मीको हातको मोमो बिरयानी भने जस्तै होइन गाइस, मम्मीको हातको।
ए अन्त फेरि त्यही के अरे चाइनिज फुडहरू मात्रै चलाउने होइन, लाफिङ होइन।
मलाई चटपटी चटपटी पो थाहा छ त्यति।
अब मम्मीको नाम, मम्मीको हातको के खान मन छ भने झट्टै याद आउँछ नि, मोमो र बिरयानी।
भोलि बिहानै आउनु हजुर, म ढिलो हुन्छ नि भान्जा भान्जा। कति गाडी हजुरको गाडी कतिमा?
हामी त 9:50मा जाने, 9:50।
र खाने
बिहानै
अँ
गफ खाने
अस्ति पनि भेटाइन नि त ठुलो बाबा।
ठुलो बाबा गाडी भेटाउनु नि त अब।
ठुलोकै गाडीमा जानुपर्छ र।
त्यही त, अरू गाडीमा जाँदा पनि हुन्छ त बेलुकातिर। त्यही त, त्यतिखेर जान्छु पलाएर।
अन्त ए नपस नि त उयो नम्बर यहाँबाट हिँडेकै हुँदैन होला नि।
ल गाइस, त्यसो हामी भोलि बेलुका भेटौँ ल। ए सानो माया, सानो माया, ई
नबस्छ होइन, बिहान 7 बजी टाइम दिनु न। होइन होला है, त्यति बिहान।
कति हेर्नु नि त।
बाई बाई।
नम्बरमा
खै बाई केही गरेन
कति बजी?
8 बजी त उठिन्छ यार, त्यस्तो नभन न।
हो र यार।
ए हेर न।
बिहान बिहानै बोलाएर सजाय नदेऊ न।
एक्लै भ्याउँदैन होला नि।
ए अनि बनाउने तिमीले हो, बाई the way तिमीले नै हो
मम्मीलाई फेरि 12 बजी खाना पुर्याइदिनु।
हाम्रो
बनाउने।
के भन्छ यो?
घरको गफ सुन्नु न गाइस,
अँ।
कति बरु मै बनाएर त।
गफ पनि कस्तो नमजा लाग्दो हुन्छ
खोइ डल्लो छ के भयो?
आम्बो, बुढो होइन, बुढो खै दिनु त, दिनु, म गरिदिन्छु।
हौ। अलिक हाँस उठ्ने गफ भएको तपाईँहरूलाई सुन्न मजा आउँछ होला है।
एउटा आउँछ तिमीलाई भन्नु। ए उता होला हौ हजुर।
उयो मिस्टेक हुन्छ क्या। उहाँ छ, उ त्यहाँ छ।
ए रहेछ।
हो, त्यो बनाइदिएको पहिला।
हेर्नु त गाइस, मोमो मोमो।
रन्जु त गर्दैन फेरि भन्थ्यो। हो र यहीँ गर्नुलाई त कम्तीमा पाँच पाँच खानु पऱ्यो।
सानोमा ल ल ल सानोमाया यता, यो यहाँ हाल्यो, यहाँ हाल्यो, यहाँ हाल्यो।
अलिकति धेर भयो भने बाबु हिँड्छ, अलिकति धेर भयो भने दिदी अलिक धेर
तेरो
वा ताली।
बोल्ने अलि धेर भयो भने भान्जा।
बाफ्रे, यस्तो कहानी सुन्नु भएन?
सानोमायाले हालेको हेर्नु न यहाँ।
भिराले भन्नु भएन यस्तो कहानी?
फेरि सानोमाया, सानोमाया फेरि
बाफ्रे बाप, हामी त पागल भएको त्यो बोलेको देखेर आमामामामा।
हालिदिँदा, यहाँ हालिदिँदा। अबे
त्यस्तो बोलेको।
त्यस्तो नबोल्ने मान्छे के यो त्यस्तो
अँ।
सानोमायाले हालेको नि, सानोमायाले हाल्दैछ गाई।
बुढा
यी सानोमायाको मोमो।
भन्नु मात्रै भेडा लाजेर भुत्तुको भइसक्नु भयो। मेरो बुढा खै, मेरो बुढा दादा बोला, मेरो बुढा बोला बोला भन्छ। हामी त छक्क परिसक्यौँ यहाँ। आज के चाहिँ खुवाउनु भयो त ज्वाइँले भन्दै अन्त गएर आज
अम्बो
के खाएछ भने वाइन।
के खान्छ? बियर खाँदैन?
वाइन।
ए वाइन खाँदा खाँदा होइन के बसेर
वाइनकै हो नि त, डेन्जर लाग्ने।
एउटा खाँदा खाँदा
माइजू वाइन खाएर माइती घरि गाई सुन्नु न।
लाग्छ होला नि।
वाइनले त मलाई त डेन्जर लाग्छ।
वाइनमा धेरै मिठो हुन्छ नि त।
वाइन पनि उयो टाइप टाइपको हुन्छ नि।
होइन, सानो एक ग्लास मात्रै खाँदा
खालि वाइन खान्छ क्या।
वाइनले डेन्जर लाग्छ।
खाँदै मान्छे एक ग्लास खाने बित्तिकै लाग्यो क्या।
एक बोतल खायो भने त मलाई भोलि लाग्छ, तर म एक बोतल
यहाँ हेर्नु है मोमो
एक बोतल
खाइसक्छु है वाइन।
बन्दैछ गाइस। गाइस सेकेन्ड लटको मोमो पनि पाकिसक्यो होइन, मैले लिएर आइसकेँ, त्यहाँ खाली गरेँ भाँडाहरू। मोमो टेस्ट गरेँ म सेकेन्ड लटको मोमो। अहिलेको 9 मोमो थियो, अब गोलो मोमो। हेर्नु न होटलमा कस्तो किमा फिलिङ छ क्या, हेर्नु न।
हे दाँत फाटिदेऊ।
के भयो? तातो सबै हाल्नु भएको?
अँ।
ए हाँसो नि।
मेरो त कस्तो जुसी छ त, अनि जुस चिप्लिँदैछ मेरो हातमा त, हेर्नु त जुस चुहिएको हेर्नु न मेरो हातमा।
हजुर भाग्यमानी हो नि त।
त्यसमा पनि थिएन।
मोमो त कत्रो फुल्दो रहेछ हौ।
एउटा
हजुर
नजिक नजिक नबोल्नु न, टाँसिन्छ फेरि।
किन ए हुँदैन।
हो।
गाइस हाम्रो चाहिँ यो गेमको लागि रेडी भइसक्यो होइन। यहाँ छ करेन्ट, अचार दुइटै सेम अचार हो।
कोइला हेर त्यहाँ।
यो मोमो, यो अन्डा, यो मोमो। यति मात्रै मोमो भनेर नसोच्नु नि फेरि, हाम्रो यहाँ अझै मोमोहरू छ। यति मात्रै मोमो भनेर सोच्नु पर्दैन। यहाँ हेर्नु, यो अझै एउटा यहाँ छ, यसको मुनि पनि मोमो छ। यो तिनटैमा मोमो छ। यता छ कि छैन? यता पनि मोमो छ। हामी फेरि खतरा मान्छे नि, अचार पनि यहाँ अझै छ। ल गाइस अब चाहिँ गेम सुरु गर्छु होइन। गेमको भिडियो चाहिँ अर्को भिडियो हालिदिन्छु ल, दुईवटा भिडियो हुन्छ आज। अब छिटो छिटो अब यो दुईवटा भिडियो हुन्छ। यहाँ एक ठाउँ रेडी भइसक्यो, डाइरेक्ट अब यस पछाडिको हुन्छ गाइस। Bye bye. ल गाइस हामीले चाहिँ खेलिसक्यौँ होइन, अर्को भिडियो भरे अपलोड हुन्छ, सबै हेर्नु होला। यहाँ हेर्नु हाम्रो खाइ नसकेर उब्यो पनि क्या, यत्रो उब्यो,
खायो मजाले। आधी रहेछ किलो नि चिकनहरू
यस्तो गर्मी भयो नि। हाम्रो कन्टेस्टेन्टहरू
गरेर।
1 2 3 उता एकजना आएछ। कसले कसले बेसी खायो हो त भिडियो आएर यो भिडियो कमेन्ट गरिदिनु होला गाइस। मेरो हात हेर्नु न, आमा गर्मीले यस्तो कुद्यो नि। ल गाइस अब बिस्तारै खाऊँ, लास्ट गल्यो क्या। भ्लग हेर्नु होला पुरै गाइस होइन, अहिलेसम्म हेरिराख्नुपर्छ। धेरै धेरै धन्यवाद। अझै अर्को भ्लगमा गएर हेर्नु होला यो भिडियो, खाएको भिडियोहरू चाहिँ गेमको भिडियो। खै त सानो माया फोन आयो, फोन आयो त्यहाँ, यहाँ फोन आयो सानो माया। उठाउ उठाउ, ल उठायो उठायो उठायो, छिटो छिटो।
म को भन अरे हौ?
को हो तिमी, बोल त। हेलो, खै त बोलेको?
म को भन अरे हौ?
म को हो, म को हो?
बेबी खै भन्नु त, बेबी खै?
बेबी खोइ, बेबी खोइ।
सानो माया, बेबी खै? खै बेबी? बेबी खै बेबी?
ए अरे मलाई खिचाएको के गर्छ है? यहाँ हेर्नु न, सानो मायाले मेरो पसिना पुछिदिएको। खै यहाँ हेर, यहाँ हेर, सानो माया यहाँ हेर। ला ला, उठ्नु उठ्नु उठ्नु, दिनु हात, मलाई हात दिनु। उठ्नु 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 उठ्नु, उठ्नु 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 सानो माया। खै यहाँ हेर्नु, मेरो पसिना हेर्नु यहाँ। हेर्नु, पुछिदिन्छ, हेर्नु हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु न। यी खै त यहाँ आउनु न। गयो अघि पुरा यस्तो यस्तो गरेर मैले नभने क्या, यस्तो यस्तो गरेर पुछिदिएको थियो पुरा पसिना। यहाँ न बस्दा बस्दै पसिना आउँछ क्या, हेर्नु न। लाइन छ अहिले होइन, फेन यत्तिकै बस्दा बस्दै पसिना आइदिन्छ क्या, गर्मी छ। सायद आजको लागि चाहिँ यति नै होला होइन। म आज ओभर निन्द्रा लागिरहेको छ, म सुत्छु होइन। 5 पनि बजिसक्यो, अब म सुत्छु। अब उठ्दाखेरि राति नै हुन्छ होइन। यहाँ हेर्नु, सानो माया खेल्दैछ, झन्डै खोल्छ हो, खेल्दैछ सानो माया खेल्दैछ। म सुतेँ गाइस होइन। अनि आजको लागि यति नै हो भ्लग। अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सबै गरिदिनु होला गाइस होइन। अनि स्टे ट्युन गाइस, भोलि पनि राम्रो राम्रो भएको छ गाइस। Bye bye.